पाकिस्तानको हिम पहिरोमा हराए विश्व चर्चित निम्स दाई सहित 10 जना आरोही, केही शव भेटिए। केही दिन अघि भनेका थिए, म तिमीसँग सुरक्षित जाने र फर्कने बाटो बाहेक केही माग्दिनँ। यी ती शब्दहरू हुन् जुन लेखिएको ठ्याक्कै 4 दिनपछि हिमाल आरोहणका सर्वोत्कृष्ट नायक, अदम्य साहसका प्रतीक निर्मल निम्स पूर्जा पाकिस्तानी काराकोरम क्षेत्रको कडा र कठोर बरफभित्र एकाएक ओझेलमा परे। विश्वका 14वटा 8000 मिटरभन्दा अग्ला हिमशिखरहरूलाई आफ्नो पसिना, समर्पण र साहसले जितिसकेका निम्स दाई आज आफै हिमालको काखमा हराइरहँदा सिङ्गो नेपाल र विश्वभरका पर्वतारोही समुदाय स्तब्ध बनेका छन्। पाकिस्तानमा रहेको विश्वको 12औं अग्लो हिमाल ब्रड पिकमा गएको विनाशकारी हिम पहिरोमा परी निम्स दाई सहित 10 जना साहसी आरोहीहरू सम्पर्कविहीन भएका हुन्। खोजीका क्रममा नेपाली समेत गरी 4वटा शव फेला परेको बताइएको छ। काराकोरमको चिसो हावासँगै अहिले उनीहरूको सकुशल उद्धारको प्रार्थना र पुकार चौतर्फी गुन्जिरहेको छ। निम्स दाईको यो यात्रा पूर्व निर्धारित योजना मात्र थिएन, यो त आफ्नै सीमाहरूलाई पुनः भत्काउने र इतिहासलाई नयाँ पानोमा लेख्ने एउटा आकस्मिक तर गहिरो सङ्कल्प थियो। पाकिस्तान प्रस्थान गर्नुअघि उनले आफ्नो टोलीसँग ग्यारस ब्रह्म 2मा चढ्ने सोच बनाएका थिए, तर उडान भर्नुअघि उनले आफ्ना 8000 मिटर अग्ला हिमालहरूको आरोहणको हिसाब किताब गरे। त्यही हिसाबले उनलाई एउटा नयाँ मोडमा पुर्यायो। यदि मैले यहाँ हुँदा ब्रेड पिक पनि सिद्ध्याएँ भने अब एउटा मात्र बाँकी रहन्छ, चो ओयो। त्यसपछि 14वटा 8000 शिखरहरू अक्सिजन बिना दुई पटक चढ्ने पहिलो व्यक्ति बन्नेछु। यो कुनै प्रचार वा देखावटी महत्त्वाकांक्षा थिएन, यो त मौनतामा काम गरेर इतिहास रच्ने उनको पुरानो बानीको निरन्तरता थियो। उनले लेखेका थिए, अवसरहरू चिच्याउँदैनन्, ती तिनैका लागि सुनिन्छन् जसले मौनतामा काम गरिरहेका हुन्छन्। साहस र सफलतासँगै निम्स दाईको जीवनमा आलोचनाका काला बादलहरू पनि कहिल्यै कम भएनन्। प्रोजेक्ट पोसिबल मार्फत अक्सिजन बिना 14वटा हिमाल चुम्दा होस् या पछिल्ला कीर्तिमानहरूमा बाहिरका हल्लाहरू सधैँ गुन्जिरहे, तर निम्स दाईले कहिल्यै कसैलाई प्रतिशोधको नजरले हेरेनन्। आफ्नो भावुक स्ट्याटसमा उनले स्पष्ट लेखेका थिए कि उनी कहिल्यै अरूसँग प्रतिस्पर्धा गर्दैनन्। उनको एकमात्र लडाइँ त हिजोको मसँग मात्र थियो। नेटफ्लिक्सको चर्चित वृत्तचित्र 14 पिक्स नथिङ is इम्पोसिबलको स्मरण गराउँदै उनले छाती खोलेर सत्य पोखेका थिए। त्यो सफलता केवल उकालो चढ्नु मात्र थिएन, त्यहाँ अन्य टोलीहरूले छाडेका आरोहीहरूको उद्धार गर्नु थियो, आफै रकम जुटाउनु थियो, अगाडि बसेर डोरी टाङ्नु थियो, चीनसँग सिसङपाङको अनुमतिका लागि सहकार्य सङ्घर्ष गर्नु थियो र आफ्नै आमाको शल्यक्रियाका लागि अस्पतालको शय्यामा छटपटिनु पनि थियो। बाहिरको हल्ला रोकिएको छैन, तर मैले सुन्न छाडिदिएको छु। जसलाई अझै शङ्का छ, मैले पाकिस्तानका सबै 5वटा 8000 हिमालहरू मात्र 26 दिनमा चढिसकेँ, नेतृत्व गर्दै, गाइड गर्दै, अक्सिजन बिना। प्रमाणहरू सबैका सामु छन्। निम्स दाईको आरोहण कहिल्यै व्यक्तिगत स्वार्थका लागि भएन। उनले हिमाल चढ्दा सिङ्गो देशको झन्डा र सारा मानव जातिको आत्मविश्वास बोकेका थिए। उनले आफ्ना समर्थकहरूलाई मात्र होइन, आफ्ना खरो आलोचकहरूलाई पनि उत्तिकै सम्मान र धन्यवाद दिएका छन्, किनभने उनी मान्छन् यी दुवै पक्ष बिना सफलताको आगो बल्न सक्दैन। उनको सन्देशको मूल मर्म थियो, मानिसका आफ्नै जीवनका हिमालहरू, चुनौतीहरू जुनसुकै भए पनि ती चढ्न सकिने खालका छन्। निराशाको दलदलमा फँसेका हजारौँ युवाका लागि उनी सधैँ प्रेरणाको प्रकाशपुञ्ज बनिरहे। आज त्यही प्रकाशपुञ्ज काराकोरमको सेतो बरफभित्र कतै टोलीसँगै हराइरहेका छन्। बेसक्याम्पबाट उनी बढाएको त्यो 100% समर्पण, त्यो अदम्य शक्ति र अदम्य मनोबलले हिम पहिरोको यो विशाल पर्खाललाई पनि पन्छाउनेछ भन्नेमा सिङ्गो देश आशावादी छ। हिमाललाई कहिल्यै हल्का रूपमा नलिने र प्रकृतिको सम्मान गर्ने निम्स दाईले ब्रड पिकसँग सुरक्षित फर्कने बाटो मात्र मागेका थिए। काराकोरमको कठोर हिमाली क्षेत्रमा खोजी जारी छ। मौसम चुनौतीपूर्ण छ। उद्धारकर्ताहरूले सम्पर्कविहीन आरोहीहरूको खोजी गरिरहेका छन्। प्रत्येक घन्टा महत्त्वपूर्ण छ। नेपालमा उनका परिवार, साथीभाइ, शुभेच्छुक र संसारभर फैलिएका समर्थकहरू एउटै समाचारको प्रतीक्षामा छन्। निम्स दाई सुरक्षित भेटिए। इतिहास बनाउने यात्रामा निस्केको यो नेपाली अहिले आफै एउटा कठिन परीक्षामा छ। उनले जीवनभर अरूलाई विश्वास गर्ने सिकाए, आफ्नो सीमामा भन्दा माथि उठ्न सिकाए, हिमालसँग लड्न होइन त्यसलाई सम्मान गर्न सिकाए। आज त्यही सम्मानका साथ संसारभरका मानिसले ब्रड पिकतर्फ हेर्दै एउटै प्रार्थना गरिरहेका छन्। निम्स दाई, तपाईँले 4 दिन अघि लेख्नुभएको प्रार्थना पुरा होस्, तपाईँ सुरक्षित जानुहोस्, सुरक्षित फर्किनुहोस्।